साउदी अरबबाट राजु अधिकारीले प्रश्न पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, मैले जीवन विज्ञानका धेरै भिडियोहरू युट्युबमा हेरेँ, त्यसमा सजगतालाई महत्त्व दिएको देखियो, जहाँ पनि तिमी सजग हुनुपर्छ, सजग हौ भन्ने सन्देश चाहिँ बढी प्रवाहित भएको पाएँ र मैले पनि सजग हुने अभ्यास गरेँ र काम गर्दाखेरि पनि सजगताको अभ्यास गरेँ र विशेष गरेर बेलुका सुत्ने बेलामा सजगताको अभ्यास गरेको निन्द्रै लागेन। निन्द्रै कहाँ भाग्यो भाग्यो। अब निन्द्रा पनि होसमा हुनुपर्छ, होसमा निदाउनुपर्छ भनेर गुरुले भन्नुभएको थियो। होसमा निदाउन खोजेको निन्द्रै कहाँ हरायो, झन् म त समस्यामा पो परेँ, के गर्ने होला उहाँ प्रश्न गर्नुहुन्छ। दुई प्रकारको स्थिति छ, हामी बुझौँ। होसमा रहने मात्रै भनेर हुँदैन, सजग हुने भनेर मात्रै भनेर हुँदैन। को प्रति सजगता, के प्रति होस, यो बुझ्नुपर्छ। कुनै न कुनै विषयप्रति होसमा रहने न हो। एउटा विषयप्रति होस, एउटा विषयप्रति सजगता भयो भने यो कन्सन्ट्रेसन भयो, एकाग्रता भयो। एकाग्रतामा निन्द्रा लाग्ने कुरै आउँदैन, किनभने एकाग्रतामा श्रम पर्छ, मैले गर्नुपर्छ। जबसम्म म काम गरिराखेको छु के को निन्द्रा नि, निन्द्राको लागि त विश्राम गर्नुपर्छ, अनि नै निन्द्रा आउँछ। काम गर्या गरे, दौड्या दौडे कुनै पनि व्यक्ति निधाउन सक्दैन। एकाग्रता भनेको गर्नु हो, मैले गर्नुपर्छ, म यो विषयमा एक चित्त हुनुपर्छ। ल बेलुका सुत्यो, सुत्ने बेलामा उसले के सोच्यो, आज म निन्द्राप्रति एकाग्र हुन्छु, कहाँ खै कता छ निन्द्रा, ल आइजो निन्द्रा। अब निन्द्रामा एकाग्र हुन खोज्यो, अब निन्द्रा आए पो एकाग्र। निन्द्रा पनि मैले आइजो भनेर आउने र जा भनेर जाने हो र कतिखेर निन्द्रा लाग्छ हामीलाई होस पनि हुँदैन, थाहै हुँदैन। यो बेलामा यसरी निदाएँ भनेर भन्न पनि सकिन्न, कतिखेर निदाइयो निदाइयो, जानी जानिकन को निदाउन सक्छ र। यहाँ सजगताको अर्थ बुझिएन। सजगता भनेको अथवा होसमा रहनु भनेको यसको अर्थै बुझिएन। होसमा रहनु भनेको दिनभरि काम गर्छु, म जे काम गर्छु त्यो कामप्रति होस रहनै पर्छ, कामप्रति चाहिँ एकाग्र हुनुपर्छ। अब विश्राम गर्ने बेलामा के को एकाग्रता? विश्राम गर्ने बेलामा ध्यानस्थ हुनुपर्छ। ध्यान र एकाग्रतालाई बुझ्यौँ भने हामी यो समस्याबाट मुक्त हुन्छौँ। जे काम गर्छु त्यसमा एक चित्त भएर गर्छु। आफूले काम गर्दाखेरि काममा मन लगाएर गर्छु, ध्यान लगाएर गर्छु, सजग भएर गर्छु, होसपूर्वक गर्छु, यो ठिक छ। तर विश्राम गर्दा त्यो लागू हुँदैन। विश्राम भनेको ध्यान हो, एकाग्रता भनेको कर्म हो, कर्ममा एकाग्रता। ध्यानको अर्थै हुन्छ केही नगर्नु, गर्नु ध्यान होइन। केही गर्न थाल्यौँ कि एकाग्रता भइहाल्यो। एकाग्रता हुनैपर्छ गर्नु परेपछि। जे काम गर्छु म त्यो विषयमा एकाग्र हुनैपर्छ, प्रगतिको लागि, काम राम्रो बनाउनको लागि। काममा एकचित्त छैन, काममा एकाग्र छैन भने काम बिग्रिन्छ। यो एकाग्रताको अभ्यास हो। ध्यानमा केही पनि गरिँदैन। ध्यान गर्नु होइन, ध्यान नगर्नु हो। ध्यानमा छोडिदिने हो आफूलाई, जे हुन्छ होस्, मेरो मन जता जान्छ जाओस्, म कुनै निश्चित विषयमा मेरो मनलाई लैजान्न, जस्तो छ छ, म विश्राममा जान्छु, बस। एउटा स्थिति यो। अर्को स्थिति, ध्यानको स्थिति के हो भने एक विषयमा आफ्नो ध्यानलाई केन्द्रित गर्नु एकाग्रता, सम्पूर्ण विषय जे भइरहेको छ समग्रतामा आफ्नो चित्तलाई लैजानु ध्यान। ध्यानमा एउटा विषय हुँदैन, सबै विषयप्रति मेरो चेतना फैलियो भने ध्यान भइ नै गयो। एउटा विषयमा मात्रै मेरो ध्यान गयो भने एकाग्रता भयो। सबभन्दा राम्रो अब समग्र विषयमा एकैपटक चेतना लैजानको लागि अभ्यास अलिक कडै चाहिन्छ। ध्यान साधना, ध्यानको अभ्यास निरन्तर गरेको हुनुपर्छ। अब समग्र विषयमा चेतना लैजान खोज्दाखेरि पनि हामी एकाग्रतातिरै गइहाल्छौँ, फेरि अर्को समस्या सुरु हुन्छ। त्यसकारण सबभन्दा राम्रो केही नगर्ने, केही पनि म गर्दिनँ, मलाई केही हुनु परेको छैन, कहीँ जानु परेको छैन, केही पाउनु परेको छैन, जस्तो छ मैले छोडिदिएँ। आफूलाई पूर्ण रूपमा विश्राममा छोडिदिनु चाहिँ यो ध्यान हो। यो बाहिर पनि लागू हुन्छ। जति ध्यानले बढी फाइदा दिन्छ, एकाग्रताले त्यति धेरै फाइदा दिँदैन। एकाग्रताभन्दा माथिल्लो स्तरको हो ध्यान। जसरी हाम्रा मनका पाँचवटा अवस्थाहरू छन्। एउटा अवस्था छ सामान्य अवस्था, मनको चञ्चल अवस्था, कहिले कता कहिले कता मन नाचिरहन्छ, कहिले भूत, कहिले वर्तमान, कहिले भविष्य, सबतिर हिजो यस्तो भयो भनिन्छ, भोलि यस्तो यस्तो होला भनिन्छ, आज के भयो त्यो पनि थाहा छ, नाचिरहनु यो मनको चञ्चल अवस्था। अनि त्योभन्दा तल मन झऱ्यो भने बाध्यात्मक अवस्था हुन्छ। त्यसमा चाहिँ मन बितेका घटनाहरूमा जान्छ या आउने कुनै काल्पनिक घटनामा जान्छ र त्यहाँबाट मन फर्केर आउँदैन, त्यहीँ बस्छ लामो समय। अनि व्यक्ति झस्किन्छ, फेरि राम्रो कुरामा त गए हुन्थ्यो, दुःखदायी कुरामा जान्छ। हिजो बितिसकेका दुःखदायी घटनाहरू सम्झ्यो, कसैले हिजो नराम्रो गरेको थियो त्यही घटना याद गर्यो, त्यही चाहिँ मनमा खेलिरहन्छ, त्यही कुरा मन टोलाइरहन्छ। अनि यसो झस्क्यो है, यो किन सम्झिनु है, यस्तो कुरा सम्झ्यो भने बेकारमा आफूलाई पीडा हुन्छ, सम्झन्न म भन्यो। अनि एकछिनपछि फेरि झस्क्यो, तर एकैछिनमा फेरि त्यही कुरा सम्झना आउँछ, फेरि नाइ नाइ म सम्झिन्न भन्यो, फेरि त्यही सम्झना आउँछ। एउटै कुरा दुःखदायी घटना बार बार सम्झन बाध्य हुनु मनको बाध्यात्मक अवस्था। त्योभन्दा पनि तल गयो भने व्यक्ति विक्षिप्त अवस्थामा जान्छ। विक्षिप्त अवस्थामा चाहिँ जुन स्मृतिमा मन गयो, मन त्यहीँ बस्यो, आउँदै आएन, वर्तमानमा आएन। अर्को चञ्चलताभन्दा माथि दुईटा अवस्था हुन्छ, एउटा एकाग्र अवस्था, अर्को ध्यानस्थ अवस्था। एकाग्र अवस्थामा चाहिँ मन मैले जहाँ लगेँ त्यहाँ एकाग्र एकचित्त भएर बस्छ र बाध्यात्मक अवस्था र एकाग्र अवस्था दुइटै उस्तै लाग्छ, तर फरक के छ भने बाध्यात्मक अवस्थामा पनि मन एकचित्त हुन्थ्यो, तर मैले नचाहेको दुःखदायी विषयमा एकचित्त हुन्थ्यो, आफै मेरो नियन्त्रणमा थिएन, मन आफै जान्थ्यो। तर एकाग्र अवस्थामा चाहिँ मैले जुन विषयमा मेरो मनलाई बस बाबु भने त्यही विषयमा बस्यो। अब आफूले लगेर राखेको मन त नराम्रो विषयमा त जाने कुरै भएन, नराम्रोमा त को एकाग्र हुन्छ र? स्वतः राम्रो विषयमा मन एकाग्र भयो। सकारात्मक विषयमा आफ्नो चित्तलाई एकाग्र गर्नु यो एकाग्रताको अवस्था हो। ध्यानस्थ अवस्था भनेको चाहिँ मैले केही पनि गरिनँ, कुनै पनि विषयमा म एकाग्र भइनँ, तर पनि सम्पूर्ण विषय मलाई थाहा छ, सबै विषयप्रति होस छ, तर एउटा विषयप्रति चाहिँ म केन्द्रित चाहिँ छैन, समग्रताको ज्ञान छ। म अहिले यहाँ छु, यतिखेर ध्वनिहरू आवाजहरू भइरहेका छन्, त्यो आवाज पनि मैले सुनेको छु, त्यो पनि मलाई थाहा छ। ती आवाजहरूमा मलाई मनपर्ने नपर्ने छुट्याएको छैन, सबै मेरो लागि समान आवाज भए, समान रूपमा आवाजहरू सुनिरहेको छु। यही बेलामा गन्ध आइरहेको छ, मलाई गन्धको पनि होस छ, यही बेलामा स्वादको अनुभूति पनि भइरहेको छ, यही बेलामा मैले दृश्य देखिरहेको छु, दृश्यमा पनि कुनै एउटा दृश्यमा केन्द्रित छैन, समग्र दृश्यको अनुभव भइरहेको छ। यी सबै कुराहरू एकैपटक मलाई बोध हुन लाग्यो भने यो ध्यान। ध्यानमा एउटा विषय केन्द्रित हुँदैन। यसरी समग्रतातिर गयो मन भने मन ध्यानस्थ हुन लाग्यो। यस्तो बेलामा जब मन समग्रतामा जान्छ त्यो बेलामा दुईटा घटना घटित हुन्छ। एउटा त व्यक्ति पुरै ध्यानमा जान्छ, अथाह आनन्दको अनुभूति हुन्छ।
अर्को होइन भने निन्द्रा लाग्छ, झुपु झुपु निन्द्रा लाग्छ। ध्यानको अभ्यास गरेपछि त व्यक्ति ननिदाई बस्नै सक्दैन। दुईटै हातमा लड्डु, दुईटै फाइदै फाइदा। निन्द्रा लाग्यो लुटुक्क सुत्ने, लागेन भने ध्यान लाग्यो, निन्द्राबाट भन्दा पनि बढी फाइदा ध्यानबाट हुन्छ। त्यसकारण सजगता आफै हुन्छ। एक प्रकारको ध्यान पनि निन्द्रा नै हो। निन्द्रा र ध्यानमा फरक के छ भने निन्द्रामा व्यक्ति बेहोस हुन्छ, ध्यानमा बेहोस हुँदैन, त्यति मात्रै फरक हो। निन्द्रा चाहिँ दुईटै निन्द्रा हो। होसमा निदाउनुलाई ध्यान भनिन्छ, बेहोसमा ध्यान गर्नुलाई निन्द्रा भनिन्छ। आखिरी एउटै हो। सबै कुराहरू स्थिर रहन्छ, कहीँ मन चलेको छैन, मन शान्त छ। मन जहाँ स्थिर भयो त्यहाँ आनन्द घटित हुन्छ, आनन्दको अनुभव हुन्छ र व्यक्ति त्यही आनन्दमा यति मस्त रहन्छ, उसलाई बाहिरको दुनियाँदारीमा यता विषयमा जाऊ उता विषयमा जाऊ मन नचाउनै पर्दैन, मन नाच्दै नाच्दैन, किनभने ऊ आनन्दमा मस्त रह्यो। यो ध्यानस्थ अवस्था हो। अब बाहिर पनि यस्तै हुन्छ, बाहिरको कर्ममा पनि यस्तै हुन्छ। जस्तो एकाग्रता भनेको के हो? नकारात्मक एकाग्रता हेर्नुहोस्, हामी कुनै पनि व्यक्तिबाट अपेक्षा गर्छौँ, आशा गर्छौँ। जस्तो हामीलाई के लाग्छ भने मलाई मेरो मनलाई कसैले बुझेन, मलाई बुझ्न सकेन, मेरो भावनालाई बुझ्ने कोही पनि रहेन। यसो यताउता हेऱ्यो, मनमा इच्छा छ मेरो भाव बुझोस्, मेरो मनस्थिति कस्तो छ बुझिदियोस् मान्छेले। बाहिर मात्रै बुझेर हुन्छ र मेरो मनलाई बुझ्ने कोही एकजना भइदिए कस्तो रमाइलो हुन्थ्यो। हामी आशा गर्छौँ कसैले मेरो मन बुझ्दै हुन्थ्यो, मेरो भावना बुझे हुन्थ्यो, तर यसो हेऱ्यो बाहिर कोही पनि मेरो भाव बुझ्ने मान्छे भेटिन्न, अनि मलाई दिगदार लाग्छ। त्यसपछिबाट सबै मान्छेहरूप्रति एउटा द्वेष उत्पन्न हुन्छ, मैले मात्रै गर्नुपर्ने, मलाई चाहिँ कसैले बुझ्दैन, म चाहिँ अरूको लागि किन गर्ने भन्ने एउटा गुनासो जन्मिन्छ र जीवन बिस्तारै बिस्तारै नकारात्मक दिशातिर अगाडि बढ्छ र व्यक्ति बार बार त्यही मात्रै याद गर्छ। जे कमी आफूमा छ, आफूले जे कमी महसुस गरेको छ, ध्यान बार बार त्यहीँ जान्छ। जहाँ गहिरो छ पानी त्यहीँ जान्छ नि, त्यस्तै हो। जहाँ अभाव भयो, छैन भन्यो, हाम्रो मन त्यहीँ जान्छ। मन जहिले पनि अभाव केन्द्रित हुन्छ। जसरी एक ठाउँमा हावा उड्यो, हावा तात्यो, तातेर हावा माथि गयो भने त्यो हावालाई पूर्ति गर्नको लागि, त्यो खाली ठाउँ भर्नको लागि चारै दिशाबाट हुरी तुफान बनेर हावा आउँछ, भरिन्छ। त्यस्तै नै हो, जब हामी पनि आफ्नो मनलाई अभावमा लिएर जान्छौँ अथवा अभावको महसुस गर्छौँ, अनि अनगिन्ती विचारहरू चल्छन् त्यहाँ। हाम्रो चेतना, हाम्रो ध्यान त्यतै मात्रै जान्छ, अभावमा मात्रै जान्छ। त्यसकारण यो अभावको सिर्जना गरियो, एकाग्रता बन्यो अब त्यहाँ। तर यो एकाग्रता होइन, एक प्रकारले भन्नुहुन्छ भने बाध्यात्मक अवस्था। मलाई फलानाले याद गरेन, मेरो मन बुझेन, मेरो भावना बुझेन, मलाई सहयोग गरेन, मलाई यसले गर्नु पर्थ्यो, यति यति गर्नु पर्थ्यो, गरेन, अरूबाट मैले पाइनँ। यो अरूबाट पाइनँ भन्ने बित्तिकै हाम्रो मन बाध्यात्मक अवस्थामा गयो। अब खालि त्यही याद आउँछ, त्यही मात्रै याद आउँछ, त्यही, अनि हामी हैरान हुन्छौँ। जीवन एकदमै नरमाइलो हुन्छ। यसलाई मिलाउने तरिका के हो त? एउटै मात्रै तरिका हो। मैले मेरो भावना अरूले बुझेनन् यो त थाहा पाएँ मैले, तर मैले अरू कसको भावना चाहिँ बुझेको छु त? मैले उसको भावना बुझेको छु, यसको मनमा के छ, यसको भाव कस्तो छ मलाई थाहा छ, यसका इच्छाहरू के छन्, यसले के खोजेको छ, यसको भित्री इच्छा के हो, मैले कसैको बुझेको छु? जब व्यक्ति आफूले पाउने होइन म दिन थाल्यो, आफूलाई अरूले बुझोस् होइन मैले चाहिँ अरूलाई बुझौँ भनेर लाग्यो कि हाम्रो त्यो अभाव भावमा रूपान्तरित हुन्छ। अब हाम्रो एउटै ठाउँमा जाने मन, एउटै विषयमा, नकारात्मक विषयमा जाने मन स्वतः एकाग्र हुन थाल्छ अथवा सकारात्मक विषयमा जान थाल्छ। एकाग्रता त एकाग्रतै हो, पहिलाको बाध्यात्मक एकाग्रता थियो, बार बार त्यो अभावमा मन नजा भन्दा पनि गएको गए गर्थ्यो। अब हुन्छ नि, कसैले मेरो मन बुझेन, नबुझे नबुझोस्, जेसुकै गरोस् के मतलब, हे म छुट्टै हुँ, त्यो जेसुकै गरोस् भनेर एकछिन चित्त बुझायो, एकछिनपछि फेरि त्यसले गरेन भने त्यही मात्रै याद आइरहन्छ। अनि यसबाट मुक्त हुनको लागि के गर्ने? आफूले अरूको बुझ्यो कि बुझेन, अरूलाई सुख दियो कि दिएन त्यता हेर्ने। अरूबाट मैले सुख पाइनँ भनेर गुनासो गर्नुको सट्टामा अरूलाई मैले कति सुख दिएँ भनेर याद गर्ने बित्तिकै त्यो बाध्यात्मक अवस्थाबाट हामी स्वतः एकाग्र अवस्थामा आउँछौँ। अब एकाग्र अवस्थामा कसरी आयौँ? मलाई सधैँ उसले सहयोग गरेन भन्ने लाग्थ्यो, त्यहाँ मात्रै मन जान्थ्यो, मन दुखी हुन्थ्यो। अब मैले उसलाई चाहिँ सहयोग गर्नुपर्छ है, यो होइन, मैले पाइनँ होइन, म चाहिँ दिउँ न त त्यसो भए। अरूले मलाई दिएनन्, मैले जस्तो सोध्छु अरूले पनि त्यही सोध्छन्। जसरी मैले उनीहरूको सहयोग पाइनँ भन्ने मलाई लागेको थियो, मेरो श्रीमानको सहयोग पाइनँ, श्रीमतीको सहयोग पाइनँ, छोराछोरीको पाइनँ, बाबुआमाको पाइनँ भन्ने गुनासो मलाई थियो, त्यस्तै उनीहरूले पनि त मेरो सहयोग नपाएको गुनासो उनीहरूको मनमा नि होला नि, होइन? उसबाट यति पाए हुन्थ्यो भन्ने मेरो जस्तो मन छ उसको पनि उस्तै होला। त्यसकारण उसको चाहिँ म पूर्ति गर्छु भनेर दिन सुरु गर्ने बित्तिकै व्यक्ति अब के भयो, उसलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भयो। अब ऊ एकाग्र चित्तमा गइगयो, बाध्यात्मक अवस्थाबाट एकाग्रतामा गयो। अब त्यसलाई कहाँनिर, अब उसले हरेक विषयमा विचार गर्नु पर्यो, यसलाई कहाँनिर कमी भएको छ, के अप्ठ्यारो महसुस गरेको छ यसले, यसलाई कसरी सहयोग गर्न सकिन्छ होला। अब सजगता आयो। यो चाहिँ हो सजगता। यो सजगता चाहिँ, यो होस चाहिँ जानी जानी गरेको भयो। अब मन आफ्नो वशमा आयो, अब आफूले गर्नु पर्यो नि त, अगाडि आयो। त्यसकारण बाध्यात्मक अवस्थाबाट एकाग्र अवस्थामा आउनको लागि अरूलाई मैले कसरी मद्दत पुर्याउन सक्छु, कसरी सुख दिन सक्छु, अरूलाई कसरी खुसी बनाउन सक्छु, त्यतातिर केन्द्रित हुनुपर्छ। अरूबाट कसरी म खुसी पाउन सक्छु भनेर त्यो अभावमा अरूबाट पाउने आशा गर्नु चाहिँ मनलाई बाध्यात्मक स्थितिमा लैजानु हो। अरूलाई म कसरी खुसी दिन सक्छु, अरूलाई कसरी राम्रो गर्न सक्छु भनेर मेहनत गर्न थाल्नु चाहिँ यो एकाग्र अवस्था हो। त्योभन्दा पनि माथिको ध्यानस्थ अवस्था भनेको यसमा चाहिँ के हो भने हामी एकाग्र अवस्थामा चाहिँ एउटालाई खुसी बनाउन लाग्छौँ। एउटा व्यक्ति जसलाई मेरो परिवारका कोही सदस्यलाई खुसी बनाउन लाग्यो भने यसलाई चाहिँ कसरी बनाऊ, अब जम्मैलाई बनाउन त सकिन्न, ल एउटालाई गर्छु, एउटालाई बनाउन थाल्छौँ। ध्यानस्थ अवस्था भनेको के हो भने एउटालाई मात्रै होइन, जति पनि मेरो मानिस वरिपरि हुन्छन् ती सबैलाई म कसरी खुसी बनाउन सक्छु, समग्रतामा गयो व्यक्ति। अब आफू जहाँ छ त्यसको वरिपरि जो छन् ती मान्छे मेरो कारणले खुसी हुन्। म घरमा छु भने घरमा वरिपरि भएका मान्छेहरू मेरो कारणले खुसी हुन्, यिनीहरूलाई खुसी बनाउन सकौँ। म कार्यालयमा छु भने कार्यालयमा म वरिपरि जो छन् तिनीहरूलाई खुसी बनाउन सकौँ। साथीभाइको बिचमा छु, साथीभाइलाई खुसी बनाउन सकौँ। इष्टमित्रको बिचमा छु, उनीहरूलाई खुसी बनाउन सकौँ। जो जतिखेर मेरो आसपासमा हुन्छ सबै मानिस मेरो कारणले खुसी हुन्, अथवा उनीहरूको सेवामा म केही न केही मैले आफूलाई प्रयोग गर्न सकौँ, केही न केही मेरो बुद्धि, मेरो बल, मेरो आफ्नो क्षमता उनीहरूको खुसीको लागि प्रयोग होस्, उनीहरूको उन्नतिको लागि प्रयोग होस् भनेर व्यक्ति छनौट नगरिकन यो मान्छेलाई चाहिँ गर्छु, यसलाई चाहिँ गर्दिनँ नभनिकन सबैको लागि समान रूपमा सहयोग सेवा गर्नु, खुसी बनाउन सुरु गर्नु, यो चाहिँ ध्यानस्थ अवस्था हो। ध्यानस्थ अवस्थाको बाह्य प्रयोग गर्यो भने भित्री प्रयोगमा अत्यन्तै सहज हुन्छ। अब हामीले चाहिँ भित्री प्रयोग बाहिरी प्रयोग गरेका छैनौँ, भित्र मात्रै आँखा चिम्लेर बसेर ध्यानस्थ हुन खोज्छौँ, यहीँ हामी हुन सक्दैनौँ, झन समस्यामा पर्छौँ। त्यसकारण जहिले पनि बाहिरको व्यवस्था मिलाउनु पर्छ।
बाहिरको व्यवस्था मिलायौँ भने नि हाम्रो मनको व्यवस्था मिलाउन असाध्यै सजिलो हुन्छ। तर बाहिरको व्यवस्था चाहिँ भताभुङ्ग बनाएको छ, आफ्नो व्यवहार चाहिँ चौपट बनाएको छ, अनि आँखा चिम्लेर म एकाग्र हुन्छु या ध्यानस्थ हुन्छु भन्यो भने ध्यानस्थ हुन अत्यन्तै कठिन हुन्छ। किनभने बाहिरको व्यवस्थाले हाम्रो मनलाई एकदमै चञ्चल बनाउँछ, तानेको तानै गर्छ, खिचेको खिचै गर्छ, लो न त्यहाँ बिग्रियो होला, उहाँ बिग्रियो होला, यहाँ चाहिँ यस्तो छ, मन बाहिर भाग्छ, अनि के गर्नु? त्यसकारण जहिले पनि ध्यान गर्ने व्यक्तिले बाहिरबाट मिलाउन सुरु गर्नुपर्छ। ध्यानका दुईटा क्षेत्र, एउटा व्यवहारिक क्षेत्र, अर्को भित्री मानसिक क्षेत्र। यी दुईटै क्षेत्रमा हामीले काम गर्नुपर्छ र जहिले पनि सुरुवात गर्दा बाहिरबाट गर्नुपर्छ। त्यही भएर ऋषिहरूले के भने भने सबैभन्दा पहिला आचरण सुधार है। तिमी ध्यानस्थ हुनको लागि, भक्त बन्नको लागि, भगवानको पूजा प्रार्थना गर्नको लागि पहिला आफ्नो आचरण सुधार, खानपान सुधार, तिम्रो दैनिक आचरण जस्तो व्यवहारहरू इत्यादि सुधार, बोली सुधार। के के सिकाए सिकाए हामीलाई, कारण यही हो। त्यसकारण हामीले एकाग्रताको अभ्यास गर्नुपर्छ पहिला। अहिले त हामी जबसम्म हामी अरूबाट पाउने इच्छा गर्छौँ त्यतिसम्म त नकारात्मक भइहाल्यो, मनको बाध्यात्मक अवस्था त्यो त नर्क भइहाल्यो। हाम्रो मन दुखी हुनु भनेकै त्यही नर्कमा गएर हो। भने के हो? अरूले मलाई गरेन, अरूबाट मैले पाउनु पर्यो, खालि पाउने लिने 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 मात्रै छ, दिनेतिर नामो निशान मन छैन। मलाई श्रीमानले सुख दिएन, श्रीमतीले सुख दिएन, यसले सुख दिएन, यसले गरेन, फलानाले बिगार्यो, उसले बिगार्यो, गुनासै गुनासोले मन भरिएको छ। यो नर्क हो, यो मनको बाध्यात्मक अवस्था हो। अब म व्यक्ति फर्केर होइन, मैले चाहिँ अरूलाई सुख दिनुपर्छ भनेर आफूलाई अरूको सुखमा प्रयोग गर्न थाल्यो व्यक्ति, एकाग्रतामा गइगयो। त्यो चाहिँ व्यक्ति, एउटा व्यक्तिमा है, मैले श्रीमानबाट सुख पाउनु पर्थ्यो भन्ने इच्छा थियो, अब चाहिँ म श्रीमानलाई कसरी सुख दिउँ, श्रीमतीले सुख दिनुपर्छ मलाई भन्ने थियो, अब म श्रीमतीलाई कसरी सुख दिउँ। उनीहरू त्यो व्यक्तिको सुखको लागि व्यक्ति प्रयोग भयो, आफूलाई काम गर्न थाल्यो, व्यक्ति एकाग्रतामा गयो। पछाडि ध्यानस्थ भनेको के हो? त्यो एकजना व्यक्ति श्रीमान श्रीमतीको मात्रै कुरा होइन, पुरै परिवार, पुरै समाज, पुरै मानवताको लागि मैले केही गर्नुपर्छ भनेर पुरै मानवताको लागि कर्म गर्न थाल्यो, त्यो व्यक्ति ध्यानस्थ भयो। यी तिनवटा चरण बाहिरबाट पार गऱ्यौँ भने अनि भित्रको अभ्यास अत्यन्तै सजिलो हुन्छ। त्यसपछि हामी त्यो भित्रको पनि बाध्यात्मक अवस्थामा रहेको मनलाई लिएर आएर एकाग्र अवस्था गर्न सकिन्छ। एकाग्र अवस्था भनेको के हो? राम्रा विषयहरूमा ध्यान जानु। हाम्रो मनमा दुईटा खण्ड छ, एउटा नकारात्मक मन भाव विचारको खण्ड छ, अर्को सकारात्मक भाव विचारको खण्ड छ। सकारात्मक भाव विचारको खण्डमा आफ्नो ध्यानलाई केन्द्रित गर्नु, जहिले पनि सकारात्मक कुराहरू सोच्ने, मैले अब अरू कसरी प्रगति गर्न सक्छु, आज मैले 5 जना मान्छेलाई खुसी दिन सकेँ, हँसाउन सकेँ, सुख दिन सकेँ, सेवा पुर्याउन सकेँ, भोलि त 6 जनालाई पुर्याउँछु, प्रगति हुनु परेन, पर्सि 7 जनालाई पुर्याउँछु। यसरी अरूलाई सुख दिनेतिर हाम्रो ध्यान जान थाल्यो भने हामी सकारात्मक खण्डमा गइगयौँ। अब त्यहाँबाट फैलिँदै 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 जान्छ नि बाहिरबाट, त्यसै गरी भित्रबाट पनि नकारात्मक मनलाई छोडेर सकारात्मक चिन्तन सुरु भयो। सकारात्मक चिन्तनको खण्डमा व्यक्ति गयो भने अब एकाग्र चित्त भयो। अनि पछाडि माथि गइसकेपछि उसले यति धेरै आफ्नो सकारात्मक खण्डलाई बढायो कि नकारात्मक मनमा छँदै छैन। जता पनि सकारात्मक मात्रै देख्यो, नकारात्मक मनको खण्डै छैन। यता पनि जे सोचे पनि राम्रो मात्रै विचार आउँछ, त्यस्तो समग्र राम्रो मात्रै विचार आउन थाल्यो, व्यक्ति स्वतः ध्यानस्थ भयो। त्यसकारण मैले एकाग्रताको अभ्यास गरेँ अथवा सजगताको अभ्यास गरेँ, होसमा रहने अभ्यास गरेँ, त्यसकारण ध्यान लागेन। यसको अर्थ के हो भने ध्यान लागेन, यसको अर्थ म समग्रतामा जान सकिनँ, म एउटा विषय केन्द्रित भएँ। विषय केन्द्रित एउटा होइन, समग्र विषय केन्द्रित हुने बित्तिकै, सबैको फाइदाको लागि सोच राख्ने बित्तिकै हामी लुटुक्क निदाउन सक्छौँ। होइन भने झन् एकाग्रतामा श्रम पर्छ। अब एकाग्रता पनि के गर्नु र, राम्रोमा चित्तमा एकाग्र हुन्छु भन्यो, हुँदा हुँदै मन त नराम्रोमा गइहाल्छ, के गर्नु? एउटा राम्रो विषयमा केन्द्रित हुन्छु भन्यो सुत्ने बेलामा, किनभने सजग हुनु छ, होसमा रहनु छ। अब होसमा रहन्छु म भन्यो, राम्रोमा होसमा रहन्छु भने हुँदा हुँदै त्यो नराम्रो सोच्ने बानी लागेको ढ्याप्पै नराम्रो आइहाल्छ। अनि नराम्रो विचार आएपछि के खाएर निन्द्रा लागोस्? अनि निन्द्रा लाग्दैन। अनि ल म होसमा रहेँ, मलाई निन्द्रा लागेन, गुनासो आउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।